हेलो नमस्ते साथीहरू, सबैजनालाई नमस्ते हैन। हजुरहरूले कोरिया त गएको छ हैन, र कोरिया गएर चाहिँ के काम गर्छ भनेर सोध्दै हुनुहुन्थ्यो। मैले चाहिँ यस्तोमा काम गर्छु हैन। यस्तो छ, यो सबै कम्पनीको बाउन्ड्री हो। कम्पनी धेरै ठुलो छ, यता पनि छ। यो कम्पनी, हाम्रो कम्पनी चाहिँ एउटा गोरु फार्म कम्पनी हो कि। यहाँ चाहिँ हामीहरूले चाहिँ गोरुहरू पाल्छौँ होइन। गोरुहरू पालेर बाहिरबाट लिएको बाछाहरू चाहिँ लगभग 22-24 महिना चाहिँ हुर्काएर हामीहरूले बेच्छौँ। हामीहरूले भन्दा पनि अब साहुहरूले बेच्छ होइन। त्यस्तो छ। कम्पनी चाहिँ धेरै ठुलो छ, बारी पनि छ। यता साथीहरूले घाँस हालिरहेको छन्। त्यही हो, अब काम चाहिँ गर्नुपर्छ। अब मान्छेहरूले मैले धेरैले के भनेको सुन्यो भन्दाखेरि चाहिँ नेपाल यसो बिदामा गएको बेलामा चाहिँ कसैले के काम गर्छस्, के काम गर्छस् भनेर सोद्धाखेरि चाहिँ मान्छेहरूले आफूले गर्ने काम चाहिँ नबताएको ढाँटेको देखेँ क्या मैले चाहिँ होइन। जस्तै अब एग्रिकल्चरमा काम गर्ने मान्छेहरूले म म्यानुफ्याक्चरिङतिर काम गर्छु होइन, मेरो काम यस्तो यस्तो छ अब भन्छन्, तर यहाँको रियालिटी चाहिँ अर्कै छ होइन। एग्रिकल्चर भनेको एग्रिकल्चर हो, अब अलिकति म्यानुफ्याक्चरिङभन्दा अलिकति असहजै हुन्छ भनौँ न। त्यही हो, अब जे जुन जस्तो काम भए पनि अब काममा चाहिँ रमाउन सिक्नुपर्छ। काममा रमाउन सिक्यो भने चाहिँ सबै कामहरू चाहिँ एकदम राम्रो नै लाग्छ। अब यो त्यही हो। यत्रो देशले अब रोजगारी सिर्जना गरेर हामीलाई यसरी बाहिरको मान्छेहरूलाई यसरी रोजगार दिएको छ होइन। यो त सानो मात्रामा त छैन, यो त धेरै लार्ज स्केलमा छ। हाम्रो कम्पनी धेरै ठुलो छ होइन। अब यहाँ चाहिँ ल 32.5, 3150 जति बाछाहरू छ कि। कम्पनी धेरै ठुलो छ होइन। यत्रो यत्रो बाउन्ड्रीहरू पनि छ, सर्र छ। मेरो चाहिँ आज बिदा थियो, यसो बाहिर गएर आउँदाखेरि चाहिँ गरौँ भनेको। उहाँ हाम्रो दाइले चाहिँ अब घाँस हाल्ने तयारीमा हुनुहुन्छ। उहाँ दाइ चाहिँ अब घाँस हाल्ने टाइम भएको रहेछ होइन। के छ दाइ? उहाँ हाम्रो चाहिँ एकदम कम्पनीको एकदम यङ मान्छे, कम्पनीको एकदम उमेर पाएको मान्छे हो उहाँ चाहिँ, एकदम ज्येष्ठ मान्छे उहाँ चाहिँ। अनि के छ आज काम त चलिरहेछ, घाँस हाल्ने समय भइसक्यो र? ए ल ल ल, घाँस हाल्न त मजा आउँछ। ल ल ठिक छ ठिक छ, ल ल ल हाल्नु, म पनि रुमतिर जान्छु। ल साँझतिर बसौँ ल। यही हो साथीहरू, यस्तै छ है काम भन्ने कुरा। अब यही हो, हाम्रो सानो सानो झुपडी छ, धेरै ठुलो पनि छैन। झुपडी बाहिरबाट राम्रो नदेखे तापनि भित्रबाट चाहिँ ठिकठाक छ भनौँ, ठिकठाक छ झुपडी। म चाहिँ मार्ट गएको थिएँ, मार्टलाई चाहिँ सामानहरू चाहिँ डेलिभर गर्दैछ भनेको चाहिँ सामानहरू चाहिँ लिएर यहाँ सब सामानहरू लिएर छोडिदिइसकेको रहेछ। यो सामानहरू कतिको थाहा साथीहरू? नेपाली 25,000को सामान हो कि यो सबै सामान, यो अन्डाहरू अनि यति सामानहरू चाहिँ नेपाली 25,000को हो कि। यस्तै छ साथीहरू, हाम्रो सानो सानो झुपडी छ होइन, सानो झुपडी छ, यस्तै यस्तै छ, यस्तै हो हाम्रो बसाइ चाहिँ। त्यही त हो, अब एग्रिकल्चरमा काम गर्ने साथीहरू यस्तै यस्तै हो सबैको, यति राम्रो चाहिँ छैन। म चाहिँ यता सुत्छु, मेरो गुण हो यो, म सुत्ने बिस्तारा हो यो, यहाँ राखेको छु। त्यही हो। ल गाइजहरू, फेरि अर्को भिडियोमा भेटौँला है त।